है मासु भात चिल्ली ओइल अनि हिजो पकाएको अचार अनि साग खाने अब यसरी। आज अर्को दिन, आज फ्राइडे, तिनवटा क्लास आज के गर्नुपर्छ हेरौँ। कन्ला छैन आज पनि सानो पुग्यो। बाटोमा आउँछ भेट्छ। अब जाने हो स्कुल। आज मासु चिउरा है, खाना पनि छ। हाम्रो सर कस्तो छ सर मासु?
दामी।
दामी।
मासु भन्ने कुरो नराम्रो भन्ने कुरै छैन।
अनि सर कस्तो छ? सरलाई कस्तो लाग्यो त?
हजुर खाँदैछु सर।
खाँदैछु सर। म्यामको त खानै सकिसक्यो। म्याम कस्तो लाग्यो मासु? म पनि खान्छु।
यो कार्यक्रमको सन्दर्भमा म दुई शब्द राख्नको लागि प्रेम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई मन्तव्य राख्न दिनुभएकोमा कुमार सरलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम यस घ्याङफेदी माध्यमिक विद्यालयमा तपाईँहरू विभिन्न विद्यालयबाट यस विद्यालयमा पाल्नु भएको छ र यहाँ हाम्रो परिवारमा तपाईँहरू जोडिनु भएको छ। अब तपाईँ पराइरहनु भएन, अब तपाईँहरू घ्याङफेदी माध्यमिक विद्यालयको नयाँ सदस्यको रूपमा तपाईँहरू हाम्रो परिवारमा सामेल भइसक्नु भएको छ। अब हामी एउटै परिवार हौँ। यसरी अन्य विद्यालयबाट यस विद्यालय परिवारमा सहभागी हुन आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँ स्वागत गर्न चाहन्छौँ। स्वागत गर्दै गर्दा तपाईँहरूलाई एउटा के प्रतिबद्धता हामी जनाउन चाहन्छौँ भने कुनै पनि विद्यार्थीले हिंसाबोध गर्नुपर्ने छैन। कुनै पनि नयाँ विद्यार्थीले चाहिँ हामी चाहिँ नयाँ विद्यार्थी भयो भनेर हिंसाबोध गर्नुपर्ने छैन। अब तपाईँहरू यो विद्यालयको परिवार बनिसक्नुभयो। अब तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा तपाईँहरूको यहाँ विद्यालयमा सुखद रहनेछ समय र हामी के पनि कामना गर्दछौँ भने यसै विद्यालयबाट एसई र प्लस टूसम्मको अध्ययन गर्नुहुनेछ र एउटा उत्कृष्ट स्थान हासिल गर्नुहुनेछ हामी कामना गर्न चाहन्छौँ। र तपाईँहरूको चाहनालाई पुरा गर्नका लागि हामी विद्यालय परिवार, यस विद्यालयका शिक्षक, कर्मचारी तथा विद्यालय व्यवस्थापन सबैबाट तपाईँहरूका लागि हुन सक्ने अधिकतम हामीले के गर्न सक्छौँ त्यसका लागि हामी सहयोग गर्न प्रतिबद्ध छौँ। साथसाथै तपाईँहरूको लागि सहयोग गर्नका लागि, तपाईँहरूको भविष्य उज्जवल बनाउनका लागि, तपाईँहरूको उज्जवल भविष्यमा मलजल गरेर अझ यसलाई तपाईँहरूलाई मजबुत बनाउनका लागि एउटा देश र विदेशमा पनि तपाईँहरूको नाम रहने गरी कसरी तपाईँहरूले आफ्नो करियरलाई यस विद्यालयबाट अगाडि बढाउनुहुनेछ त्यसमा सहयोग गर्नका लागि हाम्रो सामु आधार डेभलपमेन्टका सर पासाङ सर हुनुहुनेछ, उहाँले पनि तपाईँहरूलाई सहयोग गर्नुहुनेछ अपेक्षा लिएका छौँ। र त्यसपछि प्लिज साइलेन्स, हल्ला भयो है, हल्ला नगरिदिनु होला। र अब म तपाईँहरूको लामो समय लिन चाहन्न। तपाईँहरूको फेरि पनि अन्त्यमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी तपाईँहरूको उज्जवल भविष्य बनाउनलाई जे जे गर्नुपर्नेछ, दिनरात खटेर हुन्छ कि जे जे गर्नुपर्नेछ हामी त्यो गर्छौँ र तपाईँहरूको उज्जवल भविष्यको अन्त्यमा फेरि पनि एकपटक कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक अनुरोध गर्न चाहन्छु।
लास्सो जम्मन लास्सो। भात खायो। स्याहार सजिम। लास्सो। ओ सामफुले आयो। ल मलाई त जस्तै दिन प्रतिदिन हाम्रो स्कुलले हल्ला हल्ला ताजिम है। अनि दिन प्रतिदिन हाम्रो स्कुलले घ्याङफेदीमा भएका स्कुलहरूले निरन्तर प्रगति गरिरहेको छ नि। यो चाहिँ एउटा सिस्टम भनौँ वा कल्चर कस्तो राम्रो क्रिएट गरेको छ क्या, नयाँ विद्यार्थीको लागि एउटा welcome programme, उहाँहरूलाई एउटा वातावरण बनाइदिनुको लागि प्रोग्राम कस्तो राम्रो हेर्नु त। त्यही पनि कुन दिनमा, फ्राइडेमा। हामीले पढाइ डिस्टर्ब गरेको छैन, छ त? हो, तपाईँलाई लाग्छ होला तपाईँ पो 4-5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष यहीँ पढ्नुभयो, तर नयाँको लागि त जे कुरा पनि नयाँ हो, हो कि होइन? टोयलेट पनि नयाँ हो, पानी पनि नयाँ हो, शिक्षक पनि नयाँ हो, साथी पनि नयाँ हो कि होइन? हो, उहाँहरूको सहजीकरणको लागि चाहिँ सर मिसले आज चाहिँ प्रोग्राम राख्नु भएको छ, हो कि होइन? त्यही पनि स्वागत गरेर, हो कि होइन? कसैले 5 कक्षा पास गरेर 6 कक्षामा आएको होला। अनि म देख्दैछु साना साना भाइ बहिनी जसले चाहिँ फिडर स्कुलमै पढ्ने भाइ बहिनीहरूले पनि घ्याङफिदीमा आउनु भएको छ। यसलाई अलिकति म विश्लेषण गरौँला र प्रतिबद्धता चाहिँ के पनि जाहेर गर्छु भने अबको टाइममा हामीले तालिम दिएर हुन्छ कि शिक्षाको स्तर उन्नति बढाएर हुन्छ कि होइन, स्कुलको स्तर उन्नति भनौँ इम्प्रुभमेन्ट गरेर हुन्छ कि सबै स्कुलको चाहिँ इम्प्रुभमेन्ट त्यही तहरमा अगाडि बढाउने भन्ने कुरामा हामीले तालिम पनि दिइरहेको छौँ। र हुन्छ नि एउटा क्वालिटी म्याटर्स, गुणस्तर म्याटर गर्छ। गुणस्तर भइसकेपछि मान्छेलाई जे पनि जे राम्रो हो त्यसको लागि जान्छ। त्यसको लागि अरू स्कुलमा पनि हामी गुणस्तर बढाउनका लागि काम गर्नेछौँ, पहल गर्नेछौँ है त। ल, बोल्न दिएकोमा मलाई र यो कार्यक्रममा मलाई बोल्न दिएकोमा धन्यवाद। र भाइ बहिनीहरूको पढाइ पढाइ पढाइ, ओके? लासो।
आउनु देऊ न यार, आउनु देऊ।
घाम छ के? अड्किरहेछ त रोनित सर, अड्की अड्की आइरहेछ त। अड्किरहेको कि ल्याग भएर जस्तो देखिरहेछ, हेर त। अलिअलि ल्याग भयो। अझै भइरहेछ। मेरोमा त धेरै स्टोरेज नहोला नि फेरि।
सरी।
हिँड्दै आइरहेको थिएँ वाकको लागि, यस्तो खोलातिर जाउँ भनेको, ठ्याक्कै बच्चाहरू भेट्यो। बच्चाहरू ल ल गरेर आइरहेको छ। आज खास यहाँ खोलातिर जानु लाग्यो, अस्ति त्यहाँ डाँडातिर गयो, यहाँ तल। सो भोइस सानै आउँछ होला, सकेसम्म माइक सँगै राखेर बोलिरहेको छु। यहाँ चाहिँ यस्तो मजाको छ कि चिलमा बस्नुलाई आनन्दले अघि नै आएर बस्नु पर्ने ठाउँ हो। टक्कै हामी चाहिँ सरहरू त त्यहाँ ऊ जम्प। यहाँ एकछिन बस्ने हो आनन्दले खुट्टा डुबाएर। यहाँतिर चाहिँ नि साँप मारिरहेको छ यहाँ बच्चाहरूले कि कसले थाहा छैन, साँप चाहिँ मारिरहेको छ। फोर्स चाहिँ खतरै छ यार। है। आजको नि फ्राई राइस, यहाँ केटाहरूको पनि फ्राई राइस, अन्डा, मासु अचार परिरहेछ, खोर्सानी अचार। मेरो अन्डा चाहिँ उहाँ छ कि देखिँदैन होला, तर यहाँ छ मेरो अन्डा।